ओम शान्ति। आज 2082 जेठ 3 गते शनिबार, तदनुसार 17/5/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, आफ्नो जाँच गर, म फूल बनेको छु। आफ्नो जाँच गर, म फूल बनेको छु। देह अहंकारमा आएर, देह अहंकारमा आएर काँडा त बनेको छैन। बाबा तिमीलाई काँडाबाट फूल बनाउन आउनुभएको छ। बाबा भन्नुहुन्छ, बच्चे आफ्नो जाँच गर, म फूल बनेको छु या देह अहंकारमा आएर काँडा त बनेको छैन। बाबाले हामीलाई फूल बनाउन आउनुभएको छ। आफूले आफ्नै परीक्षा लिय, चेक गर कि देह अभिमानको कारण कुनै गलत कर्म त गरेको छैन। जसरी काँडाले अरूलाई दुःख दिन्छ, घोच्ने काम गर्छ, त्यस्तै मबाट पनि त्यस्तो कर्म त भएको छैन, यो चेक गर। प्रश्नमा कुन निश्चयको आधारमा, कुन निश्चयको आधारमा बाबासँग अटुट प्यार रहन सक्छ? आत्माको पुरा निश्चय हुन्छ। उत्तरमा पहिला आफूलाई आत्मनिश्चय गर्यौ भने, पहिला आफूलाई आत्मनिश्चय गर्यौ भने बाबासँग प्यार रहन्छ, बाबासँग प्यार रहन्छ। यो पनि अटुट निश्चय चाहिन्छ। निश्चय पनि कस्तो? अटुट। यो पनि अटुट निश्चय चाहिन्छ। निराकार बाबा यस भागीरथमा विराजमान हुनुहुन्छ। निराकार बाबा यस भागीरथमा विराजमान हुनुहुन्छ। उहाँले हामीलाई यिनद्वारा पढाइरहनु भएको छ, यिनीद्वारा पढाइरहनु भएको छ। जब यो निश्चय टुट्छ, जब यो निश्चय टुट्छ तब प्यार कम हुन जान्छ। शिव बाबासँग जति अटुट निश्चय भयो त्यसै अनुसार प्यार बढ्यो। यदि निश्चय टुट्यो त प्यार पनि टुट्यो। सबैभन्दा पहिलो निश्चय आत्मामा, हैन, भृकुटीको मध्य भागमा चम्किरहेको आत्मा निरन्तर अनुभव, अनि त्यसमा पुरा निश्चय, म आत्माले यो शरीर चलाइरहेको छु, निराकार शिव बाबाले ब्रह्मा तनको द्वारा मलाई पढाइरहनु भएको छ, यसमा जति निश्चय त्यति बाबासँग सम्बन्ध, प्यार। ओम शान्ति। काँडाबाट फूल बनाउने भगवानुवाच अथवा बागवान भगवानुवाच। काँडाबाट फूल बन्नको लागि आएका छौँ। हरेकले बुझेका छन्, पहिला हामी काँडा थियौँ, अब फूल बनिरहेका छौँ। पतित पावन आउनुहोस्। उहाँ खिवैया हुनुहुन्छ, बागवान हुनुहुन्छ, पाप कटेश्वर हुनुहुन्छ।
शिव बाबाको धेरै नामले भक्तहरूले महिमा गर्छन्, पुकार गर्छन्, हे पतित पावन आउनुहोस्, पाप कटेश्वर आउनुहोस्, मुक्तेश्वर आउनुहोस्, हैन। शिव बाबालाई भक्तहरूले धेरै नाम राखेर बोलाउँदछन्, धेरै नाम लिन्छन्, तर चित्र सबै ठाउँमा एउटै हुन्छ। विशेष गरी भारतवर्षमा 12 ज्योतिर्लिङ्गम छ, हैन, अलग अलग मन्दिरहरू छन्, तर भित्र शिवलिङ्ग एउटै स्वरूपमा छ, हैन। धेरै नाम लिन्छन् तर चित्र सबै ठाउँमा एउटै छ। उहाँको महिमा पनि गाउँछन्, ज्ञानको सागर, सुखको सागर। अहिले तिमीलाई थाहा छ, हामी उहाँ एक बाबाको साथमा बसेका छौँ। काँडा रूपी मनुष्यबाट अहिले हामी फुल रूपी देवता बन्न आएका छौँ। यो लक्ष्य उद्देश्य हो। अब हरेकले आफ्नो दिलमा हेर्नु छ, ममा दैवी गुण छन्। शिव बाबा भन्नुहुन्छ, हरेक बच्चाले आफ्नो दिललाई सोध, मेरो भित्र या मेरो जीवनमा दिव्य गुणहरूको प्रयोग छ? मैले दिव्य गुणहरूलाई जीवनमा धारण गरेको छु, हैन, म सर्वगुण सम्पन्न छु। पहिला त देवताहरूको महिमा गाउँथे, आफूलाई काँडा समझ्थे। अब निर्गुण, हम निर्गुण हारेमे कोही गुण नै, किनकि पाँच विकार छन्। देह अभिमान पनि धेरै कडा, देह अभिमान पनि धेरै कडा अभिमान हो। आफूलाई आत्मा सम्झ्यौ भने बाबासँग पनि धेरै प्यार हुन्छ। अहिले तिमीलाई थाहा छ, निराकार बाबा यस रथमा विराजमान हुनुहुन्छ। अब शिव बाबासँगको प्यारको आधार भनेको आत्मस्मृति हो। शरीर सम्झिएको समयमा शरीरधारीसँग नै प्यार जुट्छ, शरीरधारी सम्बन्धीकै याद हुन्छ, हैन। आफूलाई शरीर मान्यो त मन बुद्धि शरीरको सम्बन्धतर्फ दौडिन्छ। आफूलाई आत्मा मान्यो त फेरि मन बुद्धि कता जान्छ? बाबातर्फ जान्छ। र निराकार ज्योति स्वरूप आफूलाई जति मान्न सक्छौँ त्यति नै निराकार शिव बाबासँग सम्बन्ध जुट्छ। यो निश्चय गर्दा गर्दै पनि फेरि निश्चय टुट्न पुग्छ। तिमीले भन्छौ पनि हामी आएका छौँ शिव बाबाको पासमा, जो यस भागीरथ प्रजापिता ब्रह्माको तनमा हुनुहुन्छ। हामी सबै आत्माहरूका पिता एक शिव बाबा हुनुहुन्छ। उहाँ यस रथमा विराजमान हुनुहुन्छ। यो बिल्कुल पक्का निश्चय चाहिन्छ, एकदम पुराको पुरा निश्चय। बीचबीचमा मनले भन्यो हो कि होइन, हैन, कुनै बेलामा मनमा सङ्कल्प चल्यो खोइ, हैन, तब बाबा भन्नुहुन्छ सम्बन्ध टुटिहाल्छ। हामीले आत्मा बिर्सिने बित्तिकै बाबाको याद बिर्सिन्छ। बिर्सिनुलाई टुट्नु, सम्झिनुलाई जुट्नु भनिन्छ। हामी दिनभर बाबालाई बिर्सेका हुन्छौँ, तर बाहिरबाट हामी बाबालाई छोडे छैनौँ भन्छौँ। बाबा भन्नुभयो दिनभर त छोड्यौ, होइन, दिनभर त बाबालाई बिर्सेको होइन त, अनि छोडेको होइन त। दिनभर के याद थियो त भन्दा शरीर। शरीर याद हुँदा के भयो त? शरीरकै सम्बन्धीको चर्चा, उनीहरूसँगैको सम्बन्ध, उनीहरूकै याद, त्यही अनुभव, जो सम्बन्धी आफ्नो अगाडि छ त्यसै अनुसारको महसुस त। शिव बाबा त बिर्सियो। त्यसैले बाबा भन्नुभयो जति पक्का निश्चय त्यति पक्का याद। जति बाबाको पक्का याद हुन्छ, निरन्तर याद हुन्छ, त्यति नै तिमीले बाबालाई प्यार गर्न सक्छौ। सम्झना सम्बन्ध हो। सम्झना निरन्तर छ, याद निरन्तर छ भने प्यार पनि निरन्तर छ, साथको अनुभव पनि निरन्तर हुन्छ। यो बिल्कुल पक्का निश्चय चाहिन्छ। यसैमा मायाले संशयमा ल्याउँछ। अब मायाले पनि हामीलाई बाबाको निश्चयप्रति नै संशयमा ल्याइदिन्छ। त्यही कुरामा प्रश्न अगाडि आउँछ। कन्याले पतिसँग विवाह गर्छन्, सम्झिन्छन् उनीबाट धेरै सुख मिल्नु छ, तर के सुख मिल्छ? तुरुन्तै गएर अपवित्र बन्दछन्। कुमारी हुँदा आमा बुवा आदि सबैले शिर झुकाउँछन् किनकि पवित्र हुन्छन्। अपवित्र भनेपछि सबैको अगाडि शिर झुकाउन सुरु गर्छन्।
विवाहको दिन हैन, अब आमा बुवाले कन्याको हैन खुट्टा धोएर अनि दान दिएपछि के सुरु भयो हैन, कन्याको शिर झुक्न सुरु भयो। विवाह भएको दिनबाट अब कति धेरैलाई ढोक गर्नु पर्यो, परेन? पतिको घर गएपछि कतिजनाको खुट्टामा ढोग्नु पर्यो हैन। जन्म घर हुँदासम्म कति धेरैले आफ्नै खुट्टामा ढोग्दथे। त्यो सबै के कारणले त? विकारको कारणले। जब विकारको छुट्टी मिल्यो तबदेखि हैन शिर झुक्यो। विवाह भएदेखिबाट फेरि मन्दिरमा गएर पूजा गर्नुपर्ने, व्रत लिनुपर्ने, धेरै मानिसको खुट्टामा ढोग्नुपर्ने, सबै जिम्मेवारी आफैले सम्हाल्नुपर्ने, हो कि होइन? माताजीहरूलाई अनुभव छैन त? विवाह भएको दिनबाट सबै जिम्मेवारी आफैले लिनुपर्ने, सबैको चित्त बुझाउनु पर्ने रे, सबैको सेवा गर्नुपर्ने, त्यो पनि नमरिन्जेलसम्म फेरि। यो सबै किन त भन्दा अशुद्धि सुरु भयो त बोझ सुरु भयो, झुक्न सुरु भयो, बन्धन सुरु भयो। अब त्यो अशुद्धिलाई छोड, शुद्धतालाई धारण गर, फेरि तिम्रो शिर उठ्छ, फेरि बोझहरू सबै खत्तम हुन्छन् हैन। आज सबैले उनलाई शिर झुकाउँछन्, भोलि आफै शिर झुकाउन थाल्छन्। अहिले तिमी बच्चाहरू सङ्गममा पुरुषोत्तम बनिरहेका छौ, भोलि कहाँ हुनेछौ? आज यो दुनियाँको कस्तो अवस्था छ? आज यो कलियुगी दुनियाँ कस्तो छ? कति फोगर छ भन्नुहुन्छ बा। जता गए पनि फोगरै फोगर। यसलाई भनिन्छ नै वेश्यालय। भगवान भन्नुहुन्छ हर घर वेश्यालय बनेको छ, घर घर वेश्यालय बनेको छ। मानिसहरूलाई यो भगवानको महावाक्य हैन कस्तो लाग्छ? उनीहरूले पचाउन सक्छन्? सक्दैनन्। हर घर वेश्यालय बनेको छ, कति धेरै फोगर छ भन्नुहुन्छ बाबा। सबै विषबाट पैदा हुन्छन्। तिमी नै शिवालयमा थियौ, आजभन्दा 5000 वर्ष पहिला धेरै सुखी थियौ, दुःखको नाम निशान थिएन। अब फेरि यस्तो बन्नको लागि आएका छौ। मनुष्यहरूलाई शिवालयको विषयमा पत्तै छैन। हुन त शिवजीको मन्दिरलाई मानिसहरूले शिवालय भन्दछन्, जहाँ गएर पूजा गर्दछन्, तर अझ ओरिजिनल शिवालयको विषयमा त उनीहरूलाई थाहै छैन हैन। शिव कहाँ बस्नुहुन्छ, कुन स्वरूपमा बस्नुहुन्छ, भगवान शिवले स्थापन गरेको संसार कस्तो हुन्छ, यो त मनुष्यलाई थाहा छैन। स्वर्गलाई भनिन्छ शिवालय। शिवबाबुले स्वर्गको स्थापन गर्नुभयो। बाबा त सबैले भन्दछन्, तर सोध फादर कहाँ हुनुहुन्छ, तब भनिदिन्छन् सर्वव्यापी हुनुहुन्छ। कुकुर बिराला कछुवा माछामा हुनुहुन्छ भनिदिन्छन् भने कति फरक भयो हैन। एकातर्फ भगवान आउनुस्, हामीलाई पावन बनाउनुस् भन्दै बोलाउँछन्, अर्कोतर्फ भगवान सर्वव्यापक हुनुहुन्छ, कुकुरमा, बिरालोमा, कछुवामा, माछामा, जीव जन्तुमा सबैभित्र भगवानको वास छ भनिदिन्छन् हैन। अब सबैभित्र हुनुहुन्छ भने फेरि बोलाउने आवश्यकतै थिएन, बुझ्दैनन् भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ तिमी पुरुषोत्तम थियौ, फेरि 84 जन्म बोकेर तिमी के बनेका छौ? नर्कवासी बनेका छौ। त्यसैले सबैले गाउँदछन् हे पतित पावन आउनुहोस्। अहिले बाबा पावन बनाउन आउनु भएको छ। भन्नुहुन्छ यो अन्तिम जन्म विष पिउन छोडा। बाबा भन्नुहुन्छ यो तिम्रो कलियुगको अन्तिम जन्म हो, अब विकार छोडा। शिव बाबा कलियुगको अन्त समयमा आएर हामीलाई पवित्रताको शिक्षा दिनुहुन्छ। द्वापर युग र कलियुग विकारले चल्यो। द्वापर युग पुरै, कलियुग पुरै विकारबाटै जन्मने, विकारबाटै जन्माउने प्रक्रियाले यो संसार चल्यो। अब शिव बाबा भन्नुहुन्छ सतयुग स्थापन हुँदैछ। सतयुग त्रेतायुगमा पवित्रताको द्वारा संसार चल्छ, त्यसैले तिमी अब पवित्र बन। यो समय अनुसार भगवानले दिएको शिक्षा हो, अब तिमी पवित्र बन। तैपनि बुझ्दैनन्। अब सबै आत्माहरूका पिता भन्नुहुन्छ पवित्र बन। सबैले भन्दछन् पनि बाबा पहिला आत्मालाई उहाँ बाबाको याद आउँछ, फेरि यी बाबा।
निराकारमा उहाँ बाबा, साकारमा फेरि यी बाबा। सुप्रिम आत्माले यी पतित आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ हैन। सुप्रिम परमात्माले हामी आत्माहरूलाई बसेर सम्झाउनु भएको छ, तिमी पनि पहिला पवित्र थियौ, बाबासँगै रहन्थ्यौ। हामी पहिला पवित्र थियौँ, परमधाममा बाबासँगै रहन्थ्यौँ। फेरि तिमी यहाँ आएका छौ पाठ खेल्न। यो चक्रलाई राम्रोसँग बुझ। अब हामी सतयुगमा नयाँ दुनियाँमा जानेवाला हौँ। तिमीहरूको यो आश पनि छ नि हामी स्वर्ग जाउँ। अब स्वर्ग जाने इच्छा सबैको हुन्छ। त्यसैले बाबा फेरि सम्झाउनुहुन्छ, बच्चे तिम्रो जो स्वर्ग जाने इच्छा हो त्यो पुरा गर्न म आएको छु, तर स्वर्ग जानको लागि पवित्र बन, किनकि स्वर्गमा सतयुगमा पवित्र देवी देवताहरूको राज्य हुन्छ। तिमीले भन्थ्यौ नि कृष्ण जस्तो बच्चा मिलोस्, अहिले म आएको छु तिमीलाई त्यस्तै बनाउन। त्यहाँ बच्चाहरू हुन्छन् नै श्रीकृष्ण जस्ता, सतोप्रधान फुल हुन् नि। अहिले तिमी कृष्णपुरीमा जान्छौ, तिमी त स्वर्गको मालिक बन्छौ। आफैसँग सोध्नु छ, म फुल बनेको छु? अब सतयुग जाने जो इच्छा हो त्यसको लागि बाबा भन्नुहुन्छ आफूले आफैसँग सोध के म सतोप्रधान फुल बनेको छु? सतोप्रधानलाई फुल भनिन्छ, तमोप्रधानलाई काँडा भनिन्छ हैन। अहिले तिमी कृष्णपुरीमा जान्छौ, तिमी त स्वर्गको मालिक बन्छौ। आफैसँग सोध्नु छ, म फुल बनेको छु? कतै देह अहंकारमा आएर काँडा त बनेको छैन? यो शरीरको अभिमानमा हामी रहँदा काँडा जस्तै हुन्छौँ। शरीरको अभिमान आउने बित्तिकै पाँच विकारको पनि हैन प्रवेश भइहाल्छ। त्यो पाँच विकारले काम गर्न सुरु गरिहाल्छ। आत्मस्मृतिमा रहँदा मात्र शिव बाबाको याद हुन्छ। त्यसैले पहिलो अभ्यास हो आत्मा सम्झिनु, निरन्तर सम्झिनु र भृकुटीको मध्य भागमा स्पष्ट रूपबाट अनुभव भइरहनु। त्यो टुट्यो त बाबाको याद नै छुट्यो। यसैमा ध्यान देऊ हैन। मनुष्यले आफूलाई आत्मा सम्झिनुको सट्टा देह सम्झिन्छन्। म फलानो हैन, आफ्नो नाम, अब स्त्री हो कि पुरुष हो हैन, यो छुट्न धेरै गाह्रो। म स्त्री हुँ या पुरुष हुँ यो सम्झियो, नाम सम्झियो, शरीर सम्झियो, गोत्र सम्झियो, जात सम्झियो, स्थान सम्झियो। अब धनी छ भने म यति धनी हुँ भनेर सम्झियो। जे छ त्यो शरीरसँग सम्बन्धित कुरालाई सम्झिँदा हामीले कहिल्यै पनि भगवानलाई भेट्न सक्दैनौँ। मन भगवानसँग गएर अडिँदैन। आत्मस्मृतिमा रहँदा मात्र शिव बाबाको याद हुन सक्छ। यसलाई पहिला बुझ अनि अभ्यास गर भन्नुहुन्छ बाबा। आत्मालाई भुल्नाले बाबालाई पनि भुलेका छन्। बाबालाई बाबाद्वारा नै जान्नाले बाबाको वर्षा मिल्छ। बेहदका बाबाबाट वर्षा त सबैलाई मिल्छ, एकजना पनि रहँदैन जसलाई वर्षा मिल्दैन। बाबा नै आएर सबैलाई पावन बनाउनुहुन्छ, निर्माण धाममा लानुहुन्छ। उनीहरूले त भनिदिन्छन् ज्योति ज्योतिमा समाहित भयो, ब्रह्ममा लीन भयो, तिनीहरूमा ज्ञान केही पनि छैन। साधु सन्त महात्माहरू भन्नुहुन्छ आत्मा ज्योति परमात्मा ज्योतिमा बिलायो हैन, ब्रह्ममा विलीन भयो। अब शिव बाबा भन्नुहुन्छ उनीहरूले पनि बुझेका छैनन्। आत्मा कहिल्यै पनि बिलाउँदैन, आत्मा अविनाशी छ हैन। यदि आत्मा बिलाउँछ भने त अविनाशी नै भएन नि, त्यो त विनाशी भयो नि त। बिलाएपछि त बिलाउने चिजलाई त विनाशी भनिन्छ, हराउने चिजलाई विनाशी भनिन्छ। आत्मा हराउनै सक्दैन। आत्मा आफ्नो घरमा गएर विश्राम गरेको, विश्राम गरेकोलाई उनीहरूले बिलायो भनिदिए। शिव बाबा भन्नुहुन्छ हैन, आत्मा आफ्नो घरमा आएर आफ्नो आत्माकै पाठ अनुसार कति समय त्यहाँ बस्ने हो बस्दछ, अनि त्यो समय पुरा भएपछि धरतीमा गएर फेरि खेल खेल्दछ। यो कुरा मैले मात्र सम्झाउँछु, बाँकी साधु सन्तहरूले पनि अहिलेसम्म बुझेका छैनन् भन्नुहुन्छ शिव बाबा। तिमीलाई थाहा छ हामी कसको पासमा आएका छौँ? यो कुनै मनुष्यको सत्सङ्ग होइन। आत्माहरू परमात्माबाट अलग भए, अहिले उहाँको सङ्गत मिलेको छ। सच्चा सच्चा यो सतको सङ्गत 5000 वर्षमा एकैपटक हुन्छ।
यो सच्चा सच्चा आत्मा र परमात्मा बीचको मिलन 5000 वर्षमा एक पटक मात्र हुन्छ सङ्गम युगमा। अब यो सङ्गम युग पुरा भएपछि हामीलाई यो हैन मौका मिल्दैन, राजयोग गर्ने मौका, सेवा गर्ने मौका, बाबाको ज्ञान सुन्ने, चिन्तन गर्ने, मनन गर्ने, यो समय नै मिल्दैन। यो एकदम थोरै समयको लागि मात्र हो हैन। सत्ययुग त्रेतामा त सङ्गम, सत्ययुग त्रेतामा त सत्सङ्ग हुँदैन, बाँकी भक्ति मार्गमा त अनेक थरीका सत्सङ्ग हुन्छ। आज भक्तिको हैन भप्का हेर्नु त के छ त हैन, भजन गायो, कीर्तन गर्यो, गाजा बाजा हैन, मान सम्मान, नाच्ने गाउने, बस सक्यो। त्यसमा पुरा के छ? देह अभिमान छ। भले उनीहरूले भजन गाएका छन्, कीर्तन गरेका छन्, नाचेका छन्, तर शरीरको अभिमानमै गरेका छन्। अनि ईश्वरसँग कसरी भेट हुन्छ त हैन? त्यसैले बाबा भन्नुहुन्छ सबै हुन् भक्ति मार्गका हैन अलग अलग सत्सङ्गहरू धेरै छन्। फेरि सत्सङ्ग अलग अलग धर्ममा हैन, ती धर्मको अनुसार मानिसहरू झुन्ड रूपबाट एकै ठाउँमा जम्मा हुन्छन्, जता गए पनि मानिसको भिड, तर सबै देह अभिमानी। उनीहरूले भगवानकै नाम लिएका हुन्छन्, भजनै गाएका हुन्छन्, कसैले प्रार्थना गरे, कसैले प्रे गरे, कसैले हैन ध्यान गरे, तर शरीरको अभिमानमै गरे। त्यसैले बाबा भन्नुहुन्छ भक्त। अब हामी पनि शरीरको अभिमानमै रहेर ज्ञान सुनेका हुन्छौँ भने हामी नै भक्त नै हुन्छौँ, ज्ञानी बनेकै हुँदैन। ज्ञानी उसलाई भनिन्छ जो आत्म अभिमानी रहन्छ। उसैले मात्र शिव बाबाको प्यारलाई अनुभव गर्न सक्छ जो आत्म अभिमानी रहन्छ, त्यो अभ्यास गर्छ। अब शिव बाबाको ज्ञान सुन्ने लाखौं बच्चाहरूमा पनि जो देह अभिमानमै आएर सुन्दछन् उनीहरू पनि भक्त नै हुन् हैन। शरीरको सम्बन्ध भक्तिसँग छ, आत्माको सम्बन्ध ज्ञानसँग छ। अब वास्तवमा सत त हुनुहुन्छ नै एक बाबा। अहिले तिमी उहाँको सङ्गतमा बसेका छौ, यो पनि स्मृति रहोस्, हामी गडली स्टुडेन्ट हौँ, भगवानले हामीलाई पढाउनुहुन्छ, यो पनि अहो सौभाग्य हैन। परमात्माले हामी आत्मालाई पढाउनुहुन्छ, यो धेरै ठुलो सौभाग्य हो। हाम्रा बाबा यहाँ हुनुहुन्छ, उहाँ बाबा टिचर फेरि गुरु पनि भन्नुहुन्छ। तीनवटै पाठ अहिले खेलिरहनु भएको छ, बच्चाहरूलाई आफ्नो बनाउनुहुन्छ। हुन त हामी आत्मा अनादिकालबाटै भगवानका हौँ, तर शरीरको अभिमानमा रहँदा शिव बाबालाई जान्दैनौँ। अब शिव बाबा भन्नुहुन्छ तिमीलाई मैले आफ्नो बनाउँछु। यसको अर्थ के भयो त? देह अभिमानीबाट हामीलाई आत्मा अभिमानी बनाउनुहुन्छ। आत्मा त सधैँभरिको लागि भगवानकै बच्चा त हो नि, फेरि तिमीलाई मैले आफ्नो बनाउँछु भन्नुपर्ने के आवश्यकता थियो त? किनकि बच्चाहरू शरीरको अभिमानमा रहे हैन। अब आत्मा अभिमानी बनेपछि बल्ल हामीलाई अनुभव हुन्छ, भगवान मेरो पिता हुनुहुन्छ, भगवान मेरो शिक्षक हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ, म उहाँको हुँ भन्ने अनुभव महसुसता आत्मा अभिमानी अवस्थाबाट मात्र हुन्छ। त्यसैले बाबा भन्नुभयो बच्चाहरूलाई मैले सङ्गम युगमा आएर आफ्नो बनाउँछु। बाबा भन्नुहुन्छ यादबाटै विकर्म विनाश हुन्छन्। तिमीले मलाई जति सम्झिन्छौ त्यही सम्झनाले पाप काट्छ। या बाबालाई याद गर्नाले नै पाप काटिन्छ। त्यसपछि तिमीलाई लाइटको ताज मिल्छ। यो पनि एउटा निशानी हो। बाँकी यस्तो होइन लाइट देखिन्छ, यो पवित्रताको निशानी हो। यो नलेज अरू कसैलाई मिल्न सक्दैन। दिनेवाला एउटै बाबा हुनुहुन्छ, उहाँमा पुरै नलेज छ। बाबा भन्नुहुन्छ म मनुष्य सृष्टिको बीज रूप हुँ। यो उल्टो वृक्ष हो, यो कल्प वृक्ष हो नि। पहिला दैवी फुलहरूको वृक्ष थियो, अहिले काँडाहरूको जङ्गल बनेको छ। यही संसार हैन फुलको बगैँचा जस्तो थियो, आज यही संसार काँडाको जङ्गल भयो हैन। जस्तो बगैँचा हैन, सुरुवातमा जब हामी बगैँचा बनाउँछौँ कति सुन्दर हुन्छ, बिस्तारै त्यही फुल पनि झ्याङ्गिँदै गयो झ्याङ्गिँदै गयो भने कति नराम्रो जङ्गल बन्छ नि। त्यही गार्डनमा, गार्डन पनि के भन्छ त, जङ्गल जस्तै झाडी झाडी हुन्छ नि त, हुँदैन? त्यसको स्याहार सम्भार भएन हैन, त्यहाँ मालीले ध्यान दिएन भने त्यही बगैँचा झाडी बन्छ नि त। त्यस्तै बाबु भन्नुहुन्छ, यही संसार सतयुग थियो, यही संसार कलियुग बन्यो। तिमी आफू पनि फुल जस्ता थियौ, तिमी अहिले आफै काँडा बन्यौ। काँडाले घोच्ने काम गर्छ। तिमीले पनि अरूलाई दुःख दियौ, आफू पनि दुखी भयौ। दुःख दिएन त? दियो कि दिएन? नराम्रो सोचेन, रिसाएन, घमण्ड गरेन, सबै त गर्यो। विकारमा गयो, घमण्ड गर्यो, पाँच विकार भरियो आत्मामा, अनि काँडा बन्यो। अब बाबा भन्नुहुन्छ, काँडा त तिमी बनिसक्यौ, अब फेरि फुल बना। कलियुगमा पनि अन्त समयसम्म तिमी खेल खेलिसक्यौ, आत्मा पुराको पुरा कालो बन्यो, काँडा जस्तै बन्यो। अब फेरि यो आत्माको मैलोलाई हटाएर तिमी फेरि फुल बना। पहिलो मुख्य हो देह अभिमान। त्यहाँ देह अभिमान हुँदैन। यति जान्दछन् हामी आत्मा हौँ, तर परमात्मा बाबालाई चिन्दैनन्। अब सतयुगमा आधा मात्र ज्ञान हुन्छ। सतयुगमा देवी देवताहरू आत्मा अभिमानी हुन्छन्, तर परमात्मा अभिमानी हुँदैनन्। सङ्गम युग उच्च किन हो त भन्दा यहाँ हामी परमात्मा अभिमानी पनि बन्न सक्छौँ। आत्मा अभिमानबाट परमात्माको अभिमानी पनि हामी बन्न सक्छौँ। शिव बाबासँग प्यार गर्न सक्छौँ, बाबालाई राम्रोसँग अनुभव गर्न सक्छौँ। त्यसैले सतयुगभन्दा उच्च सङ्गम युगलाई भनिन्छ। हामी आत्मा हौँ बस, अरू कुनै नलेज छैन। अहिले तिमीलाई सम्झाइन्छ जन्म जन्मान्तरको पुरानो सडेको यो छाला हो जुन अहिले तिमीले छोड्नु छ। यो धेरै लामो समयको पुरानो भन्दा पुरानो शरीर, यो तिम्रो शरीर पतित छ, अशुद्ध छ, यसलाई तिमीले छोड्नु नै छ। त्यसैले शरीरबाट मोह हटाइदेऊ। आफ्नै शरीरबाट आफैले मोह हटाउनु छ। अब दोस्रोको शरीरसँग अल्झिनु त छँदै छैन। अहिले आत्मा र शरीर दुवै पतित छन्। आत्मा पवित्र भएपछि फेरि यो शरीर टुट्नेछ, आत्माहरू सबै भाग्नेछन्। यो ज्ञान तिमीलाई अहिले छ, यो नाटक पुरा हुन्छ। अहिले हामीलाई बाबाको साथमा जानु छ, त्यसैले घरलाई याद गर्नु छ, यो देहलाई छोडिदिनु छ। शरीर खतम भयो भने दुनियाँ खतम भयो, फेरि नयाँ घरमा गएपछि नयाँ सम्बन्ध हुनेछ। उनीहरूले फेरि पनि पुनर्जन्म यहीँ लिन्छन्। तिमीले त पुनर्जन्म लिनु छ फुलहरूको दुनियाँमा। देवताहरूलाई पवित्र भनिन्छ। तिमीलाई थाहा छ हामी नै फुल थियौँ, फेरि काँडा बन्यौँ, फेरि फुलहरूको दुनियाँमा जानु छ। अब भक्तिमा हुन्छ देवी देवताहरू छुट्टै हो, हामीले उहाँलाई मान्ने हो भनेर पूजा गरिन्छ। देवी देवताहरूसँग धेरै शक्ति छ, त्यो शक्ति हामीले मागेर आफूलाई आफूसँग लिने हो अनि काम चलाउने हो भनेर मानिन्छ भक्तिमा। तर बाबा के सम्झाउनुहुन्छ, देवी देवता तिमी नै थियौ, तिमी नै बन्ने हो। बुझ्नुभयो? ज्ञानले के भन्यो, देव आत्मा तिमी नै हौ, पहिला देवता तिमी नै थियौ, अब फेरि तिमी नै बन्नु छ। भनेपछि कति धेरै शक्ति जम्मा हुनुपर्छ, गुणहरू जम्मा हुनुपर्छ आफै बन्नको लागि। पछि गएर तिमीलाई धेरै साक्षात्कार हुनेछन्। यो हो खेलपाल। मीरा ध्यानमा खेल्थिन्, उनलाई ज्ञान थिएन। मीरा कुनै वैकुण्ठमा गएकी होइनन्, यहीँ कतै होलिन्। यस ब्राह्मण कुलकी भएमा यही ज्ञान लिइरहेकी होलिन्। यस्तो होइन डान्स गरिन् त्यसैले वैकुण्ठ गइन्। अब भक्त शिरोमणिमा हैन नारद र मीरालाई मानिन्छ। अब मीरालाई निरन्तर श्रीकृष्णको याद हुन्थ्यो अनि कृष्णको साक्षात्कारमा उनी डान्स गर्थिन्। हर पल हर क्षण उनी कृष्णकै यादमा रहन्थिन्, आफै नाच्थिन्, आफै गाउँथिन् भनिन्छ। मीराको जीवनीलाई हैन त्यसरी मानिन्छ। अब शिव बाबा भन्नुहुन्छ उनी कृष्णको यादमा नाच्दथिन् हैन, मस्त रहन्थिन्, उनलाई साक्षात्कार हुन्थ्यो। तर यो होइन कि साक्षात्कार भयो त कृष्णपुरी गयो, यो मिल्दैन भन्नुहुन्छ बाबा। यसरी त धेरैले डान्स गर्थे, ध्यानमा गएर देखेर आउँथे, फेरि गएर विकारी बन्थे। अब यज्ञको स्थापनाको समयमा बाबाले जब साक्षात्कारको पाठ खोल्नु भएको थियो तब धेरै धेरै बच्चाहरूलाई साक्षात्कार हुन्थ्यो, ध्यानमा पनि जान्थे। उनीहरू कति समयसम्म ध्यानमै बिताउँथे, फेरि फर्केर आए अनि आफ्नै गृहस्थमा गए, विकारी बने भन्नुहुन्छ बाबा।
गायन पनि छ नि, चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर। अब पाँचवटा खुड्किला छन्। पहिलो आउँछ कामविकार। कामविकारलाई जितेपछि दोस्रो खुड्किलो के आयो? दोस्रो कुन आयो? कामपछि के आउँछ? क्रोध, हैन? कामविकार छोड्न भन्दा गाह्रो के छ? क्रोध छोड्न गाह्रो छ, छैन? हुन त कामविकार पहिलो छ, मुख्य गेटमै त्यही छ, तर त्यसलाई पार गरेपछि दोस्रो आउँछ क्रोध। तेस्रो के आयो? लोभ। लोभ छुटेछ? छैन। छुटेछ कि अझ बढेछ? बढेछ जस्तो छ, बढेछ छैन। अनि त्यसपछि आउँछ मोह। मोह छुटेछ? माताजीहरूको त झन् मोह छुट्न जस्तो गाह्रो केही हुँदैन। लोभ बरु छुट्न सक्ला, मोह छुट्न धेरै गाह्रो छ। अब मोह पनि बल्ल बल्ल छुट्यो भने फेरि आउँछ के, मैले त मोहलाई पनि जितेँ, लोभलाई पनि जितेँ, क्रोधलाई पनि जितेँ, काम विकार पनि जितेँ, ओहो म त धेरै अगाडि गएँ भनेर अब के आइदिन्छ? अभिमान। अभिमानमा चिप्लियो भने आयो एकैचोटि तल। ल हेर्नु, बुझ्नुभयो? स्वर्ग जाने बाटोमा पाँचवटा खुर्किला छन् कि छैनन्? काम जित्यो, क्रोध बल्ल बल्ल जित्यो, लोभ जित्यो, अब आयो मोह, इष्टमित्र, धन सम्पत्ति, आफैले कमाएको सम्पत्ति, आफ्नै छोरा नाति पलाती, आफ्नै शरीर, कति मोह छ, छैन त? अब मोहलाई नै बल्ल बल्ल जित्यो, मैले त यति धेरै गर्न सकेँ भनेर अब के आइदियो? अहङ्कार, अनि चिप्लियो, हैन? त्यसैले बाबा भन्नुहुन्छ, चढे त चाखे वैकुण्ठ रस, गिरे त चकनाचुर। बाबाले आश्वासन दिनुहुन्छ, तिमी वैकुण्ठको मालिक बन्न सक्छौ। बाबाले त हामीलाई लक्ष्य दिनुहुन्छ, बच्चे बन्न सक्छौ, अगाडि बढ, गर्न सक्छौ, गर, तिम्रो भाग्यमा छ, गर। बाबा जहिले पनि हामीलाई पोजिटिभ दिनुहुन्छ, सकारात्मक शैलीले सम्झाउनुहुन्छ, बच्चे तिमी गर्न सक्छौ, गर। कुनै दिन बाबुले तिमीले गर्न सक्दैनौ भन्नुभएको छ? भन्नुभएकै छैन। बच्चे तिमी गर्न सक्छौ, गर, तिमी नै थियौ, तिमी नै बन्ने हो भनेर सधैँभरि बाबाले हामीलाई हैन बल भर्नुहुन्छ। यदि ज्ञान योग सिक्यौ भने हैन गर्न सक्छौ, बन्न सक्छौ, गर गर भन्नुहुन्छ बाबा। बाबालाई छोड्यौ भने गयौ गटरमा, गयौ विकारको नालामा। आश्चर्यवत बाबाका बनन्ती, सुनन्ती, सुनावन्ती, फेरि फार्कती देवन्ती, भागन्ती। अनौठो लाग्ने तरिकाले भगवानको बन्यो, धेरैलाई ज्ञान सुनायो, अलि समय खुसी पनि भयो, अचानक फेल भयो, छोडेर भाग्यो, गयो नर्कमै, जहाँबाट आएका थियौ त्यतै गयो, हैन। अहो माया छ कि छैन? अहो माया। अब कसैलाई काम विकारले हार खान्छन् जान्छन्, कोही क्रोधमा हार खाएर गयो, कोही लोभमा हार खायो, कोही मोहमा हार खायो, कोही अभिमानमा हार खायो, जहाँ हार खाए नि खायो, जुन विकारमा हार खाए पनि खायो, छुट्यो त छुट्यो, बुझ्नुभयो? त्यसैले अर्को दोस्रो व्यक्तिलाई हेर्ने बित्तिकै यहाँ चिप्लिन्छ, यो चिप्लो बाटो, फलानु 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 भनेर हाम्रो मनले भन्यो त माना चिप्लियो, हैन। त्यसैले केवल बाबालाई हेर, आफूलाई हेर, अगाडि कसैलाई हेर्नु छ भने ब्रह्मा बाबा, मम्मा, दादीजीहरूलाई हेर, जो सम्पन्न बनिसक्नु भएको छ उहाँलाई हेर, बाँकी कसैलाई नहेर, नत्र माया यसरी आउँछ, बुद्धिलाई यस्तो उल्टो बनाइदिन्छ, तिमी चिप्लिन्छौ, हार खान्छौ भन्नुहुन्छ बाबा। ओहो माया, माया यति चतुर छ, कसलाई के गर्यो भने हार्छ भन्ने मायालाई थाहा छ, अनि त्यही अनुसारको परीक्षा ल्याइदिन्छ, कति ठुलो चोट लाग्छ। अहिले बाबाको श्रीमतमा तिमी देवता बन्छौ। आत्मा र शरीर दुवै श्रेष्ठ चाहिन्छ नि। देवताहरूको जन्म विकारबाट हुँदैन, त्यो हो नै निर्विकारी दुनियाँ, त्यहाँ पाँच विकार हुँदैन। श्री बाबाले स्वर्ग बनाउनु भएको थियो, अहिले त नर्क छ। अहिले तिमी फेरि स्वर्गवासी बन्नको लागि आएका छौ। जसले राम्रोसँग पढ्दछन् उनीहरू नै स्वर्गमा जानेछन्।
अब जो राम्रोसँग पढ्छन्, पास हुन्छन्, उनीहरू सतयुग जान्छन्। अब हामीहरूको पढाइ कस्तो छ त? दिनमा 1 घन्टा मात्र पढाइ, 23 घन्टा परीक्षा। 23 घन्टा पुराको पुरा हाम्रो अगाडि प्रश्नहरू मात्रै हुन्छन्, हैन? यति धेरै परीक्षाहरू मात्र हुन्छन्, त्यो हरेक दिनको परीक्षामा पास हुँदै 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 अगाडि गयो भने पास। हरेक दिन फेल हुनेलाई हिम्मत हुँदैन, उसलाई खुसी पनि हुँदैन, किनकि फेल भएको छ। त्यसैले बाबा भन्नुहुन्छ, बच्चे राम्रोसँग पढ, स्वर्गमा हिँड, हैन? हरेक परीक्षालाई पास गर। तिमीले फेरि पढ्छौ, कल्प कल्प पढिरहन्छौ, यो चक्र घुमिरहन्छ, यो बनी बनाऊ ड्रामा हो, यसबाट कसैले छुट्न सक्दैन। जुन देख्छौ लामखुट्टे उड्यो, कल्पपछि पनि उड्नेछ। बाबा भन्नुहुन्छ लामखुट्टे उड्यो त्यो पनि दोहोरिन्छ। अब ठुला ठुला घटना नदोहोरिएला नि त। सेकेन्ड सेकेन्ड जस्ताको तस्तै 5000 वर्ष एकपटक पुरा भयो, फेरि दोहोरियो, पुरा भयो, फेरि दोहोरियो। जो बन्नु थियो बनिसकेको छ, हैन? त्यसैले बाबुले हामीलाई ड्रामाको सम्पूर्ण ज्ञान दिएर भन्नुहुन्छ, तिमी नै देवता थियौ, तिमी नै बन्नु छ, यसमा पुरा निश्चयको साथ चल। यो बुझ्नको लागि धेरै राम्रो बुद्धि चाहिन्छ, मोटो बुद्धिले बुझिन्न। यति महीन बुद्धि चाहिन्छ कि उसले समयको सेकेन्ड सेकेन्ड अनुभव गर्न सकोस्, आफ्नो एउटा एउटा सङ्कल्पलाई उसले महसुस गर्न सकोस्। त्यो आत्माले मात्र यो 5000 वर्षको सेकेन्ड बाई सेकेन्डको ड्रामाको रहस्यलाई बुझ्न सक्छ, सबैले सक्दैन। जसले बुझेको हुन्न ऊ झुक्किन्छ, जसले राम्रोसँग यो ड्रामालाई बुझेको छ नि, सुल्टो बुझेको छ नि, ऊ कहिले पनि झुक्किँदैन। तेरो बाबा भन्नुभयो धेरै राम्रो बुद्धि चाहिन्छ ड्रामालाई बुझ्न। यो सुटिङ भइरहन्छ, यो कर्म क्षेत्र हो, यहाँ परमधामबाट आएका छौ पाठ खेल्न। अब यो पढाइमा कोही त धेरै होसियार छन्, अब बाबुको यो पढाइमा कोही बच्चा त धेरै होसियार छन्, कसैले अहिले पढिरहेका छन्, कोही पढ्दा पढ्दै पुराना भन्दा पनि तृष्ण हुन्छन्। अब कोही बच्चा नयाँ छ, 2-4 वर्षदेखि मात्रै ज्ञानमा छ, तर धेरै अगाडि जान सक्छ। कोही धेरै लामो समयदेखि ज्ञानमा छ, तर पछाडिको पछाडि नै छ। ज्ञान सागरले त सबैलाई पढाइरहनुहुन्छ। बाबाको बन्यौ, विश्वको वर्षा तिम्रो हो, हो तिम्रो आत्मा जुन पतित छ त्यसलाई पावन अवश्य बनाउनु छ। आत्मा जति मैलो हुन्छ त्यति मानिसका विचारहरू पनि मैला हुन्छन्। अब हामीले आफ्नै विचारलाई हेऱ्यौँ भने थाहा पाउन सक्छौँ म कति मैलो छु या सफा छु, किनकि सबैभन्दा पहिला त विचार नै जन्मने हो। मनमा विचार जन्मने हो, बुद्धिले निर्णय गर्ने हो, अनि कर्म इन्द्रियको द्वारा कर्म गर्ने हो। आत्मा मैलो छ भने विचार कस्ता हुन्छन्? मैला, धमिला, अशुद्धिले भरिएका विचार। आत्मा मैलो छ भने अशुद्ध कुराहरू याद आइरहन्छ, पुराना कुरा, अशुद्ध कुरा, नराम्रा कुरा, हैन, त्यो मनमा याद आइरहन्छ, बुद्धिमा बसिरहन्छ। अब शुद्ध आत्मा छ भने शुद्ध आत्माले कहिले पनि नराम्रो सोच्न नै सक्दैन, किनकि ऊ भित्रैबाट शुद्ध छ, नराम्रो कसरी आयो, आउनै सक्दैन नि। बाबा भन्नुहुन्छ आफैलाई हेर, तिमी कति सफा छौ, कति फोगरी छौ, आफै विचार गर्ने हो। आफूले आफ्नै विषयमा पत्ता लगाउने हो, आफ्नै खोज गर्ने हो। यहाँ दोस्रोले गरिदिनै मिल्दैन। बाहिरबाट दोस्रो व्यक्तिले तपाईँ धेरै राम्रो हुनुहुन्छ भनिदिँदैमा हामी राम्रो बन्दैनौँ, बन्छौँ र? दोस्रो व्यक्तिले तपाईँ त कस्तो नराम्रो हुनुहुन्छ भन्दैमा हामी नराम्रो हुन्छौँ र? हुँदैनौँ। दोस्रो व्यक्तिको निर्णयले यहाँ केही पनि फरक पर्दैन। आफूले आफैले भित्र के छ कति छ भनेर आफै पत्ता लगाउनुपर्छ, हैन। बाबुको यादमा रहेर एकदम गम्भीरताको साथ त्यसलाई खोज्नुपर्छ, अनि बल्ल थाहा लाग्छ मेरोमा कति अशुद्धि छ अझै। त्यसको लागि सहजभन्दा सहज तरिका हो, बेहदका बाबालाई याद गरिरह्यौ भने तिमी यो बन्नेछौ। अब शिव बाबुको याद गर्नमा ध्यान दियौ, बाबालाई याद गरिरह्यौ भने सजिलैसँग तिमी शुद्ध बन्नेछौ।
तिमी बच्चाहरूलाई यो पुरानो दुनियाँबाट वैराग्य आउनुपर्छ। कतै पनि मन नअल्झियोस्, राम्रोमा नि नअल्झियोस्, नराम्रोमा नि नअल्झियोस्। राम्रोमा अल्झियो भने पनि वैराग्य हुँदैन, किनकि अल्झिएपछि त अल्झिएकै हो, हैन। तर मुक्तिधाम, जीवन मुक्तिधाम त छ, अरू कसैलाई पनि हामी याद गर्दैनौँ एक बाहेक। बिहान सबेरै उठेर अभ्यास गर्नु छ। हामी अशरीरी आयौँ, अशरीरी जानु छ। फेरि कुनै पनि देहधारीलाई हामीले किन याद गर्यौँ, हैन? एक शिव बाबाको मात्र याद रहोस्, यो भित्रको लक्ष्य हुनुपर्छ, हैन। जब हामी एक शिव बाबाको मात्र यादमा समय बिताउँछौँ, आत्मा शुद्ध भइरहेको हुन्छ। बिहान सबेरै अमृत बेला उठेर आफूसँग यस्ता यस्ता कुरा गर्नु छ। बिहान सबेरैलाई अमृत बेला भनिन्छ। ज्ञान अमृत हो, ज्ञान सागर, ज्ञान अमृत हो ज्ञान सागरको पासमा। ज्ञान सागरले भन्नुहुन्छ सबेरै बिहानको समय धेरै राम्रो हुन्छ। सबेरै बिहान उठेर धेरै प्रेमले बाबालाई याद गर। बाबा हजुर 5000 वर्षपछि फेरि मिल्नु भएको छ। अब बाबा भन्नुहुन्छ मलाई याद गर तब पाप काटिन्छ। श्रीमतमा चल्नु छ, सतोप्रधान अवश्य बन्नु छ। बाबुलाई याद गर्ने बानी पर्यो भने खुसीमा बसिरहन्छ। अब श्री बाबुको याद मनमा आइरहेको छ भने खुसी हाम्रो सम्पत्ति हुन्छ, खुसी पनि आइरहन्छ। बाबुको यादमा खुसी, शान्ति, आनन्द, प्रेम, सन्तुष्टि सबै कुरा बाबुको याद सँगसँगै हामीमा आएको हुन्छ, त्यो छुट्टै खोज्न पर्दैन। श्री बाबुको याद यस्तो शक्ति हो जसमा सर्वशक्ति र सर्वगुणहरू छन्। बाबुको यादमा सबै कुरा हुन्छ। शरीर फुर्तिलो पनि हुन्छ, मन फुर्तिलो पनि हुन्छ, हैन। ऊ हरेक कर्म गर्नभन्दा पहिला ऊ सजग हुन्छ, मैले के सोच्दैछु, के निर्णय लिँदैछु, उसले कुनै नि गल्ती गर्नै सक्दैन। श्री बाबुको याद गर्ने बच्चाबाट गल्ती हुँदैन, ऊ दुखी हुँदैन, ऊ निरन्तर खुसी रहन सक्छ। शरीरको भान टुट्दै जानेछ, फेरि देहको भान रहने छैन, धेरै खुसी हुन्छ। पवित्र हुँदा तिमी खुसीमा थियौ, तिम्रो बुद्धिमा यो सारा ज्ञान रहनुपर्छ। पहिला सुरुमा जो आउँछन् अवश्य उनीहरूले 84 जन्म लिन्छन् होला। फेरि चन्द्रवंशीले केही कम, इस्लामी तिनीहरूभन्दा कम, नम्बरवार वृक्षको वृद्धि हुन्छ नि। मुख्य हो देवता धर्म, फेरि त्यसबाट 3 धर्म निस्किन्छन्, फेरि हाँगाबिँगा निस्किन्छन्। अहिले तिमीले ड्रामालाई जान्दछौ, पुराको पुरा 5000 वर्षको यो संसार नाटकलाई जो अदृश्य छ, नाटक पनि कस्तो छ त? अदृश्य छ। हामीले केवल वर्तमानलाई मात्र बाहिरी रूपबाट जान्दछौँ, बाँकी भूतकाललाई भविष्यलाई त बाहिरी रूपले न देख्छौँ न जान्दछौँ। यो सबै भित्री रूपबाट जान्नुपर्छ, हैन। निरन्तर चलिरहने अनादि अविनाशी यो 5000 वर्षको ड्रामालाई, नाटकलाई तिमीले जस्ताको तस्तै जान्दछौ भन्नुहुन्छ बाबा। यो ड्रामा जुम्रा जस्तै धेरै बिस्तारै बिस्तारै घुमिरहन्छ, सेकेन्ड बाई सेकेन्ड टिक टिक चलिरहन्छ। त्यसैले गायन गरिन्छ सेकेन्डमा जीवन मुक्ति। आत्माले आफ्नो बाबालाई याद गर्छ, बाबा हामी हजुरका बच्चा हौँ, हामी त स्वर्गमा हुनुपर्ने, फेरि नर्कमा किन पुगेका छौँ? बाबा त स्वर्गको स्थापन गर्नेवाला हुनुहुन्छ, फेरि नर्कमा किन पुगेका छौँ? बाबा सम्झाउनुहुन्छ, तिमी स्वर्गमा थियौ, पहिला थियौ, तर समय सँगसँगै नर्कमा आयौ। अब फेरि समयले नै तिमीलाई स्वर्गमा हिँड भनेको छ। समय कति बलियो छ हेर्नु। अब यो समय अनुसार सतयुग स्थापन हुँदैछ, त्यसैले तिमी तयारी अवस्थामा रहु भन्नुहुन्छ बाबा। 84 जन्म लिँदा लिँदा तिमीले सबै भुलेका छौ, अब फेरि मेरो मतमा चल। बाबाको यादबाटै विकर्म विनाश हुन्छ, किनकि आत्मामा नै खिया लाग्छ। शरीर आत्माको गहना हो, हैन? आत्माको गहना हो शरीर, आत्माको वस्त्र हो शरीर। त्यसैले आत्मा अशुद्ध भयो, आत्मा कमजोर बन्यो, खिया लाग्यो, त्यसैले शरीर पनि कस्तो मिलेछ? रोगी, कुरूप छैन त? कति अपाङ्ग भएर जन्मिन्छन्, कति कुरूप भएर जन्मियो, कतिको शरीरमा कति धेरै बिमारीहरू छ। हुन त प्रकृतिको बाहिरी वातावरणले पनि शरीरलाई बिमार बनाउँछ, तर भित्रको कमजोरीले अझ धेरै बनाउँछ।
यहाँ दुइटै छ। अब प्रकृति तमोप्रधान हुनुमा पनि हाम्रो आत्माकै अवस्था छ। मानिस अशुद्ध भए त्यही भएर प्रकृति पनि अशुद्ध भयो, प्रकृति पनि अशुद्ध भयो, शरीर पनि रोगी भयो। त्यसैले सबभन्दा पहिला तिमी आत्मा शुद्ध बन अनि सबै ठिक हुन्छ। प्रकृति पनि शुद्ध हुन्छ, तिम्रो शरीर पनि शुद्ध मिल्छ भन्नुहुन्छ बाबा। आत्मा पवित्र छ भने शरीर पनि पवित्र मिल्छ। तिमीलाई थाहा छ हामी स्वर्गमा थियौँ, अब फेरि बाबा आउनुभएको छ भने बाबाबाट पुरै वर्षा लिनुपर्छ नि। 5 विकारहरूलाई छोड्नु छ। छोड्ने चिज के छ? हामीले छोड्ने के हो? 5 विकार छोडेछौँ त?
छोड्ने बाटो छ।
हामी बाबालाई याद गर्दै जाने, विकार छोड्दै जाने, बाबाको याद गर्दै जाने, विकार छोड्दै जाने। पहिला एक नम्बरमा बाबाको याद, पहिला छोड्ने कुरा नगर्ने, पहिला बाबालाई याद गर्ने विषयमा ध्यान दिने। बाबाको याद छैन भने जति छोड्छु भने पनि छुट्दैन, हैन? बाबाको याद छ भने छोड्दिनँ भने पनि छुट्छ। त्यसैले एक नम्बरमा शिव बाबाको याद गर्न ध्यान दिनुपर्छ, अनि विकार छुट्छ। 5 विकारलाई छोड्नु छ, देह अभिमान छोड्नु छ, कामकाज गर्दा बाबालाई याद गरिरहनु छ। आत्माले आफ्नो प्रियतमलाई आधा कल्पदेखि याद गर्दै आएको छ, अब उहाँ प्रियतम आउनुभएको छ। भन्नुहुन्छ तिमीलाई काम चितामा बसेर काला, तिमीहरू काम चितामा बसेर काला बनेका छौ, अहिले म सुन्दर बनाउन आएको छु, त्यसको लागि यो योग अग्नि हो। बाबाको याद अग्नि हो, तर हामीले अग्नि प्रज्वलित गर्यौँ कि गरेनौँ त्यसमा निर्भर छ, हैन? एकैछिन बाबालाई याद गर्यो अनि छोडिदियो, फेरि एकैछिन बाबालाई याद गर्यो छोड्यो, 2-4 मिनट बाबालाई याद गर्यो अनि टुट्यो, फेरि गर्यो फेरि टुट्यो। अनि त्यो आगोले काम गर्यो त? तपाईँले खाना बनाउने बेलामा एकैछिन ग्यास अन गर्नुभयो अनि बन्द गर्नुभयो, फेरि एकैछिन बाल्नुभयो फेरि बन्द गर्नुभयो, खाना पाक्छ? त्यो बाहिरको खाना त पाक्दैन भने त्यो आत्माभित्र सूक्ष्म रूपमा बसेको जो मैलो हो, फोहोर हो, त्यो थोरै मात्रै बाबुको याद गरेर त्यो नष्ट हुन्छ त? भनेपछि आगो बाले जस्तै गरी बाबुको याद निरन्तर हुनुपर्छ, बल्ल आत्मा सतप्रधान बन्छ। त्यसैले मुख्य विषय छ बाबाको याद। 24 घन्टाभित्रमा बाबा भन्नुहुन्छ 8 घन्टा मलाई सम्झ, तिम्रो आत्मा सफा हुन्छ। हामीले कति सम्झिन्छौँ? सबैको फरक फरक छ, आफ्नो आफैले ध्यान दिने हो, विचार गर्ने हो, मैले कति सम्झिन्छु त, हैन? त्यसको लागि यो योग अग्नि हो। ज्ञानलाई चिता भनिँदैन, योगको चिता हो। यादको चितामा बस्नाले विकर्म विनाश हुन्छन्। जति धेरै हामी बाबाको याद गर्छौँ त्यति आत्माको मैलो नष्ट हुन्छ। ज्ञानलाई पनि नलेज भनिन्छ। बाबाले तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ। सबैभन्दा उच्च बाबा हुनुहुन्छ। फेरि ब्रह्मा विष्णु शङ्कर, फेरि सूर्यवंशी चन्द्रवंशी, फेरि अरू धर्मकाहरू, हैन, अलग अलग, हैन, अलग अलग धर्मकाहरू बाइप्लस्ड छन्। वृक्ष कति ठुलो हुन्छ। अहिले यो वृक्षको फाउन्डेसन छैन, त्यसैले बनियन ट्रीको उदाहरण दिइन्छ। देवी देवता धर्म प्राय लोप भएको छ। धर्म भ्रष्ट, कर्म भ्रष्ट भनेका छन्। धर्म र कर्म छुट्याउनै नमिलिने दुई पक्ष हुन्, हैन। कर्ममा धर्म हुन्छ, धर्ममा कर्म हुन्छ, यो छुट्याउन मिल्दैन। तर मानिसहरूले छुट्याएर त्यसको परिभाषित गर्छन्, धर्म छुट्टै हो कर्म छुट्टै हो भन्दै। बाबु भन्नुहुन्छ तिमी धर्म पनि भ्रष्ट भयौ, त्यही भएर कर्म पनि तिम्रो भ्रष्ट बन्यो। अहिले तिमी बच्चाहरूले श्रेष्ठ बन्नको लागि श्रेष्ठ कर्म गर्छौ, आफ्नो दृष्टिलाई पवित्र बनाउँछौ। तिमीले अब भ्रष्ट कर्म गर्नु छैन। दृष्टि नराम्रो छ भने त्यसलाई अधर्म भनिन्छ। विचार अशुद्ध छ भने अधर्म भयो, दृष्टि अशुद्ध छ भने अधर्म भयो, भएन त? मानिसले त्यसरी मानेको हुन्छ त? हुँदैन, हैन। शिव बाबा भन्नुहुन्छ तिम्रो अशुद्ध दृष्टि छ भने तिम्रो कर्म भ्रष्ट भयो भन्नुहुन्छ।
कुनै कुदृष्टि नजाओस्। आफूलाई हेर, म लक्ष्मीलाई वरण गर्न लायक बनेको छु, मैले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्छु, दिनौँ पोता मेलेर। हरेक दिन बेलुका हेर आफूलाई, दिनभरिमा देह अभिमानमा आएर कुनै विकर्म त गरिन। जब हामीले बेलुका निदाउनुभन्दा पहिला आफूलाई हेर्न सुरु गर्छौँ तब बल्ल परिवर्तन पनि सुरु हुन्छ, नत्र 100 गुणा हुनेछ। मायाले चाट पनि राख्न दिँदैन, 2-4 दिन लेखेर फेरि छोडिदिन्छन्। बाबालाई ख्याल हुन्छ नि, दया लाग्छ, बच्चाहरूले मलाई याद गरून्, त्यसबाट उनीहरूको पाप काटियोस्। यसमा मेहनत छ, आफूलाई घाटा पार्नु छैन, ज्ञान त धेरै सहज छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, सबेरे अमृत बेला उठेर बाबासँग मिठा मिठा कुरा गर्नु छ। अमृत बेला उठ, बाबासँग मिठो मिठो गफ गर, कुरा गर। अब अमृत बेला एकदम साइलेन्समा योग गर्न खोज्दा धेरै बच्चाहरूलाई निन्द्रा लाग्छ, त्यसैले बाबाले अर्को तरिका सिकाउनुहुन्छ, मसँग मिठो मिठो कुरा गर, अनि निन्द्रा पनि लाग्दैन। बाबासँग मिठो मिठो बातचित गर्दा गर्दा हामी बाबासँगै रहन्छौँ, बाबाकै यादमा हुन्छौँ, अनि हाम्रो आत्मा हैन शक्तिशाली बनिसकेको हुन्छ। तर अमृत बेला, सबेरे अमृत बेला उठेर बाबासँग मिठा मिठा कुरा गर्नु छ। अशरीरी बन्ने अभ्यास गर्नु छ, अशरीरी बन्ने अभ्यास गर्नु छ। ध्यान रहोस्, बाबाको याद बाहेक अरू केही पनि याद नआओस्। सधैँ तिमीले यो ख्याल गर, केवल बाबाको यादमा मेरो मन अल्झिरहोस्, बाँकी अरूको याद नआओस्, यो ख्याल गर हैन। ध्यान रहोस्, बाबाको याद बाहेक अरू केही पनि याद नआओस्। दोस्रो पोइन्टमा आफ्नो दृष्टि धेरै शुद्ध पवित्र बनाउनु छ। आफ्नो दृष्टि धेरै शुद्ध पवित्र बनाउनु छ। दैवी फुलहरूको बगैँचा तयार भइरहेको छ। दैवी फुलहरूको बगैँचा तयार भइरहेको छ। त्यसैले फुल बन्ने पुरा पुरुषार्थ गर्नु छ। त्यसैले फुल बन्ने पुरा पुरुषार्थ गर्नु छ। काँडा बन्नु छैन, काँडा बन्नु छैन। आजको वरदानमा आफ्नो पावरफुल स्थितिद्वारा, आफ्नो पावरफुल स्थितिद्वारा मनसा सेवाको सर्टिफिकेट प्राप्त गर्ने, मनसा सेवाको सर्टिफिकेट प्राप्त गर्ने सो अभ्यासी भव, सो अभ्यासी भव। विस्तारमा छ, विश्वलाई लाइट र माइटको वरदान दिनको लागि अमृत बेला यादको सो अभ्यासद्वारा पावरफुल वायुमण्डल बनाऊ अनि मनसा सेवाको सर्टिफिकेट प्राप्त हुनेछ। लास्ट समयमा मनसाद्वारा नै नजरले निहाल गर्ने, आफ्नो वृत्तिद्वारा अरूको वृत्तिलाई परिवर्तन गर्ने सेवा गर्नु छ। अन्त समयमा हामीले हैन धेरै धेरै मानव आत्माहरूलाई दृष्टिले निहाल गर्नुपर्ने हुन्छ, वृत्तिले उनीहरूको वृत्ति परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसैले बाबाले भन्नुभयो यो अन्तिम सेवाको लागि अभ्यास गरिराख। आफ्नो श्रेष्ठ स्मृतिले सबैलाई समर्थ बनाउनु छ। जब यस्तो लाइट माइट दिने अभ्यास हुनेछ तब निर्विघ्न वायुमण्डल बन्छ र यो किल्ला मजबुत हुनेछ। मनको विचारले, आफ्नो मनको विचारले अर्को व्यक्तिको विचारलाई परिवर्तन गर्ने सेवा गर्नु छ। बोलेर होइन, विचारले, दृष्टिले हैन, वृत्तिले उनीहरूलाई शक्तिशाली बनाउनु पर्नेछ। तब तिमी निर्विघ्न वायुमण्डल पनि बनाउन सक्नेछौ र किला मजबुत पनि बन्नेछ। त्यसैले आफ्नो मनलाई ध्यान देऊ। मनसा सेवा गर्नको लागि त मन नै चाहिन्छ नि त।
मन स्थिर हुनु पर्यो, शक्तिशाली हुनु पर्यो, मनका शुद्ध विचारहरूले अरूलाई प्रभाव पार्न सक्नु पर्यो। यति धेरै ध्यान दिएर सो अभ्यासी बन। स्लोगन, समझदार उनीहरू हुन्, समझदार उनीहरू हुन् जसले मनसा वाचा कर्मणा, मनसा वाचा कर्मणा तीनवटै सेवा साथसाथै गर्छन्। बाबाले ती बच्चाहरूलाई समझदार भन्नुहुन्छ जसले मन वचन कर्म तीनवटैलाई सँगै प्रयोग गरेर सेवा गर्छन्। मुख्य सारमा थियो मिठे बच्चे, आफ्नो जाँच गर, म फुल बनेको छु, देह अहंकारमा आएर काँडा त बनेको छैन। बाबा तिमीलाई काँडाबाट फुल बनाउन आउनुभएको छ। अच्छा, ओम शान्ति।